साथीहरू नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज पनि फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई एकदमै स्वागत छ। अनि आजको सानो छोटो नयाँ भ्लगमा पनि हजुरलाई एकदमै स्वागत छ। अनि सबै ठिक छ साथीहरू, हजुर पनि एकदम ठिक हुनुहुन्छ होला भन्ने मलाई आशा छ। अनि आज खासै त्यस्तो केही छैन साथीहरू, मौसम त ठिकै ठिकै छ, गडबड गडबडै छ। कहिले हल्का घाम लाग्ने, कहिले एकदम पानी आउने, कहिले यस्तो धमाल धुमुल, यस्तो बादल सादल क्लाउडी क्लाउडी भइरहेछ साथीहरू। मौसमको अब के कुरा गर्ने हो, साउनको महिना छ होइन। त्यसको बावजुद पनि साथीहरू मैले चाहिँ सानो छोटो कुकिङ भ्लग ल्याउँदैछु साथीहरू, हेरेर साथ दिनुहोला। खासै केही पकाएको छैन, यसो बाबुलाई यसो केही बनाउँदैछु अनि हाम्रो लागि त अब नर्मल भइहाल्यो साथीहरू। हेरेर साथ दिनुहोला, पक्कै पनि साथ दिनु है साथीहरू भन्न चाहन्छु। Keep watching.
यो हो समोसा बनाउन लागि तयार पारेको डो, आटाको डो साथीहरू। यो चाहिँ अचार, फेरि अचार बन्दैछ। मैले चाहिँ यहाँ तेल तताउन तयार पारेको छु। बेलेर चट्ट यसरी काट्ने, चरचर पारेर चरचर काट्ने अनि ट्याक्क यस्तो सोली बनाउने। मेरो चाहिँ आफ्नै स्टाइलको समोसा हो साथीहरू। यसरी डो पार्ने। यो चाहिँ अब कस्तो बन्छ भन्ने कुरा अब हेर्दै जाऊँ, खासै आउँदैन मलाई। चट्ट यसरी फ्राई गर्ने। मैले चाहिँ एकचोटि चारवटा हटाउने कोसिस गरेँ, अब कतिको राम्रो बन्छ। घिउमा मुछेको, घिउमा एकदम मालेर बनाएको पिठो हो यो चाहिँ, डो आटाको। अनि मैदा चाहिँ युज नगर्ने भनेर मैले चाहिँ आटाको बनाइदिएको साथीहरू। अब कस्तो बन्छ, अब खत्रै खत्रै हो। भित्र चाहिँ आलुहरू चाहिँ आलु मात्रै बनाएको, अरू सरू केही नराखेको, मटर सटर चना केही नराखेको, शुद्ध आलु मात्रै बनाएको। अनि चट्ट मेथीले बेसारले झानेर मरमसलाहरू ट्याक्क पारेर बनाएको साथीहरू। यो चाहिँ समोसा बाबुको लागि कस्तो बन्दैछ हो। सिँगडा भन्छ के अरे, अब सिङ मात्रै भएको हुनुपर्ने, यहाँ त पुच्छर पनि छ जस्तो छ। पुच्छर पनि लामै निस्कियो। अब भारतको नक्सा हो कि यो कहाँको, यो श्रीलङ्का के के बनिराखेको छ यहाँ चाहिँ जान्ने होइन, लतर पतर यस्तै हो मेरो त समोसा भन्ने। अब होममेड आफूले जस्तो जानिन्छ त्यस्तै बनाउनु त हो नि होइन। खत्रै भएछ साथीहरू, बाबुलाई मन पऱ्यो भइहाल्यो, बाबुलाई मन पर्छ पक्कै पनि। क्रिस्पी क्रिस्पी भएछ। अझै दुईवटा खाने अरे क्या, अझै छवटा बन्दैछ साथीहरू, चारवटा अलरेडी बनिसक्यो, अझै दुईवटा चट्ट। यो चाहिँ अलिअलि डिजाइन आउला आउला जस्तो गर होइन, हल्का हल्का डिजाइन आउला जस्तो बनेछ। त्यसपछि म यो चाहिँ पुरी भइहाल्यो साथीहरू। हाम्रो लागि चाहिँ यसो पुरी खाऊँ भनेर यसो गर्छ अब मौकामा चौका हानेको साथीहरू। बाबुलाई समोसा तयार भयो के अरे, हामीले चाहिँ यसो त्यही मौकामा चिल्लै चिल्लो भयो फेरि ठिकै छ। अब के गर्ने, कहिलेकाहीँ त अब चल्छ साथीहरू। आँटाको हो यो, मैदा चाहिँ होइन। अब सकेसम्म मैदा युज नगरौँ, प्रयोग नगरौँ भनेर हो साथीहरू। अनि यस्तो चिल्लो चिल्लो पुरी बनाइराखेको छु म चाहिँ अलिकति। यो चाहिँ अचार हो, मैले अस्ति भनेको थिएँ नि केराको अचार फेरि खाउँगी फिर से खाउँगी भनेको थिएँ नि, थियो अलिकति थियो मसँग, कच्चे केले थियो कि साथीहरू मसँग चाहिँ अलिकति। अनि थुप्रो अलिकति भन्नाले एक हाता थियो। अनि फेरि मैले बनाएको हेर्नु न, अस्तिकोमा के थियो भनेपछि सिलाम राखेको थिएँ होइन, सिलामको चटनी यस्तो रातो रातो पुरीसँग खानुपर्छ सानो साथीहरू, कुरुम कुरुम गर्दै। अनि आज चाहिँ मैले तिल, सेतो तिल राखेर बनाएको भुटेर, अनि त्यही फरक हो, अरू त सबै सेम हो साथीहरू। अनि अकबरे यो कागती यो प्याज अझ एक्स्ट्रा टोकेर खाँदा अझै मजा हुन्छ साथीहरू। आज झन् धेरै बन्यो अचार, आज पनि धेरै बन्यो साथीहरू, अस्तिभन्दा पनि धेरै बन्यो। I want to try this. Wow,
सही भएछ साथीहरू। वाउ, लोकल कागती, सब लोकल लोकल खुर्सानी अकबरे सही भएको छ साथीहरू। वाउ, पसिना पसिना भएछ होइन, भर्खर बनाएको नि त।
के कुरा गर्ने, सानोलाई फेरि यो स्कुलको लागि मोमो साथीहरू, स्कुल पठाउनको लागि मोमो बनिराखेछ। कोही कोही खाने पनि अरे, अनि कोही कोही खाने ट्राई गर्ने अरे। अझ भयो भयो भन्दैछिन् अझ।
कोही कोही ट्राई गर्ने अरे घरमै, अनि अलिकति स्कुलमा लाने अरे साथीहरू। मोमो, आलुको मोमो, मोमो भइहाल्यो साथीहरू। अनि यो हाम्रो चाहिँ हाम्रो लागि नास्ता हिजो ढिला भयो, राति भयो साथीहरू, अनि मैले भिडियो अन्त्य गर्न सकिनँ। अनि त्यसले गर्दाखेरि फेरि आज सुबह भयो। सुबह भएर म चाहिँ यहाँ हरियो मकै भुट्दैछु साथीहरू। घिउमा पर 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 भुटेर चट्ट खानुपर्छ। यस्तो राम्रो, यस्तो मिठो छ कि हेल्दी पनि भइहाल्यो। स्विट कर्न के साथीहरू। यहाँ चाहिँ हिजोको पुरी अझै बच्यो, दुई तिनवटा पुरी बच्यो, अचार आधा छ साथीहरू। यति धेरै बनाएछु कि मान्छे न सान्छे कति बनायौँ कि होइन साथीहरू। अब दुईजनालाई पनि त्यसै एक देप्ची बनाएको, फेरि एक देप्ची एउटा त्यो गमलामा नअटेर फेरि त्यसमा ठुलो भाँडामा बनाएको कि साथीहरू। फेरि यतातिर मकै, हरियो मकै त्यत्तिकै छ फेरि वेटिङमा, अनि त्यो पनि छोड्न भएन। खानाको के ओहिरो हो र साथीहरू? ओहो नि, मलाई फेरि बेसबर भयो, फेरि बेसबर नखाइ भएन, फेरि बेसबर भयो। अनि त्यही भएर सबरको बाँध टुटाएँ साथीहरू। यस्तरी खाएर बाँध टुटाउनु पर्यो। खटाइ नसक्ने भयो, त्यहाँ रोकि नसक्नु, हेरि नसक्नु भयो त्यहीँ नजिक अब भएपछि साथीहरू अचार धेरै भयो। अनि त्यो घिउवाला पुरी पनि बच्यो। त्यसले गर्दा वाउ साथीहरू वाउ, खाँदै भुट्दै गर्ने हो, खाँदै भुट्दै खाँदै पनि छ। अब नास्ता त्यहाँ आफूलाई पेट भरिसक्यो, अब मकै पनि पाक्दैछ, मकै पनि खान छ साथीहरू। यो खानाको ओहिरो घटौँ भने साथीहरू खाना मात्रै जुट्छ भनेको के भएको, खाना पनि पर्यो। यस्तो राम्रो हेर्नु न, त्यहाँ अझ राम्रोसँग पहेँलो मकै हो के अरे, यो पहेँलो त देखेकै छैन, हेर्नु न, वाउ।
हस् त साथीहरू, आजको भिडियोबाट म यही बिदा माग्न चाहन्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई सब्सक्राइब गर्नु भन्न चाहन्छु म चाहिँ। जो जसको हातमा, जो जसको हात हातमा उङ्लीमा पुगेको छ मेरो भिडियो, उहाँहरूले फुल वाच गरिदिनु होला प्लिज, अनि फुल सपोर्ट गर्नु होला मेरो लागि। मेरो च्यानललाई माया गरेर अनि अगाडि बढाउनु होला भन्न चाहन्छु म चाहिँ। सब्सक्राइब अनि लाइक, सेयर, कमेन्ट्स चाहिँ गर्न नभुल्नु होला साथीहरू। जो जति हुनुहुन्छ, जो जसको हातमा मेरो भिडियो पुगेको छ, प्लिज फुल सपोर्ट गर्नु होला। अनि अर्को भिडियोमा भेट्ने वाचा गर्दै आज चाहिँ सानो छोटो भिडियोबाट बिदा चाहन्छु साथीहरू। Take care, see you soon, bye bye.